न्युजटाइमtv.com को हाइलाइट समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नरेश राई। सहकारीको रकम अपचलन आरोपमा पक्राउ परेका रास्वपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई काठमाडौँ ल्याइँदैछ। प्रहरीले रविका समर्थकहरूलाई विमानस्थलको बाहिरी गेटमा रोकिएका छन्। रविलाई ल्याउने सूचनापछि रविका समर्थकहरू विमानस्थलमा भेला भइरहेका छन्। काठमाडौँमा स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिनामा रविलाई पनि आरोपित गरेर जाहेरी दिएको छ। यसैको अनुसन्धानका लागि काठमाडौँ ल्याउन लागि हो। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतले पनि पक्राउ पुर्जी जारी गरिसकेको छ। मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि लागू हुनेछ। पर्साको वीरगञ्ज स्थित यातायात व्यवस्था कार्यालय र बस पार्क एरियामा सेवाग्राही तथा यात्रुलाई हैरानी दिने 18 जना बिचौलियालाई प्रहरीले पक्राउ गरेको छ। यातायात कार्यालय पर्सा वीरगञ्जमा आएका सेवाग्राहीहरूलाई काम छिटो छरिटो गरिदिन्छु भनी बार्गेनिङ गर्ने, कार्यालय परिसरमा अनाधिकृत रूपमा प्रवेश गरी काम मिलाइदिन्छु भनी प्रलोभनमा पारी प्रचलित कानून विपरीत अत्याधिक सेवा शुल्क लिने तथा सेवाग्राहीहरूलाई अनावश्यक दुख हैरानी दिने भने पटक पटक जनगुनासो आएपछि खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। धनुषाको धनुषाधाम नगरपालिका वडा नम्बर 1 का उपनिर्वाचनमा नेपाली कांग्रेसले खुलेआम मासु वितरण गर्दा धनुषाका सर्वसाधारणहरूले समातेर प्रहरीलाई लगाए जिम्मा। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण औपचारिक रूपमा स्वीकृत भएको छ। बिहिबार साँझ बसेको मन्त्री परिषद बैठकले ओलीको चीन भ्रमणलाई स्वीकृत गरेको हो। प्रधानमन्त्री ओली मंसिर 17 गते चीनको औपचारिक भ्रमणमा जाँदैछन्। यो भ्रमणका लागि 39 जना सरकारी अधिकारी र 48 जना निजी क्षेत्रका प्रतिनिधिहरू सहभागी हुने बताएको छ। गृह मन्त्रालयले 12 जना उपसचिवको सरुवा गरेको छ। आज बिहिबार मन्त्रालयले उपसचिवहरू, कारागार प्रशासनहरू, सहायक प्रमुख जिल्ला अधिकारीहरू लगायतको सरुवा गरेको हो। मन्त्रालयले गीता घिमिरेलाई ललितपुरमा सहायक प्रमुख जिल्ला अधिकारीमा सरुवा गरेको छ। चूडामणि शर्मा गौमलाई चितवनमा सहायक प्रमुख जिल्ला अधिकारी बनाएको छ।
News Times.